ल यहाँ चाहिँ बाटो रुख लडेछ है, रुखले छेकेछ। अब यता साइडबाट लड्छ है। यहाँ चाहिँ पानीको पाइप। ल हेर्नु, हुस्सु छेके छेके दौराली डाँडा हुस्सु र कुहिरोले भन्छ नि है।
के हो, लेफ्ट हो, लडै लेफ्ट हो कि स्ट्रेट हो?
स्ट्रेट। ल अब म फोक्सो फुलाउने पऱ्यो। यस्तो नेचुरल अक्सिजन पाइरहेको छ होइन, यस्तो पाउनु भनेको नि होइन।
हो नि, पसिना गएको छ, नराम्रो कुराहरू गर्छ,
साह्रो पऱ्यो, खोइ पसिना छैन त नि। गुड गुड, पसिना आउनुपर्छ। अब हामी चाहिँ माथितिर उकालोतिर जान्छौँ होइन।
पसिना नआएर के अक्सिजन आइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई।
के अरे
फेरि सिमेन्ट रोड, अब उताको त रोड भयो, वोईलर रोड।
वोईलर रोड अरे, रोड पनि वोईलर हुन्छ।
अँ, बनाएकोलाई त वोईलर भइगयो नि त।
ल हाम्रो म्याडम सरले भनेको रोड वोईलर रोड अरे। ल यो चाहिँ अर्ग्यानिक रोड, अर्ग्यानिक रोड त नभनौँ, जस अर्ग्यानिक बाटो यता, उता चाहिँ वोईलर बाटो होइन र।
यो चाहिँ अर्ग्यानिक, यहाँ गाडी हिँड्दैन, सिमेन्ट हालेको चाहिँ
सिमेन्ट हालेको चाहिँ वोईलर अरे, यो चाहिँ अर्ग्यानिक अरे।
यो चाहिँ अर्ग्यानिक। यहाँ गाडी बाइक, गाडी बाइक, धुलो धुवा।
हँसाउँछ हौ हाम्रो म्याडम सरले पनि। यो चाहिँ बाङ्गे रुख, ल शिरीषको रुख हो यो।
नेक्स्ट इयर बढेर यत्रै हुने रहेछ।
हाम्रो म्याडमले चाहिँ यहाँ साह्रो परेर पावर जेल खाँदैछ। ल मलाई पनि पावर जेल ल। Thank you very much, thank you very much, thank you very much. Power जेलको लागि धन्यवाद। यही डाँडाले बचाएको
यही डाँडाले मलाई बचाएको छ आजसम्म।
हजुर।
28 वर्ष 29 वर्ष लाग्छ अब यो असोजदेखि।
अलि दबाई खानु चाहिँ खानु हुँदैन।
गुड मर्निङ एभ्री वान, हामी चाहिँ अहिले वाकिङ आएको। अब यो बाटो चाहिँ यसरी हामी यहाँ जान्छौँ, यसो उकालो मकैबारी। यहाँ चाहिँ मन्दिर पनि छ। अब हाम्रो म्याडम सर चाहिँ उकालो अगाडि अगाडि हिँड्दै। हेलो म्याडम सर,
हेलो,
उकालो सुरु भयो अब होइन।
सुरु भयो जिन्दगीको उकालो।
अब हामी यहाँबाट चाहिँ माथि के भन्छ शिवपुरी जङ्गल होइन मम्मी,
डाँडामा
शिवपुरी जङ्गल डाँडा गाउँ पुग्छौँ यहाँबाट। अब हामी डाँडा गाउँ नपुगिकन डाँडा गाउँको छेउछाउ पुग्छ। यहाँ पानी छलल बगिरहेछ, छङ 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 पानी बगिरहेछ। के हो यो निबुवा भोगटे भोगटे हँ? ल गुड मर्निङ है भाइ, तलतिर लाग्नुभयो, रमाइलो देखेको है। के हो थाक्यो?
गर्मी भयो।
यस्तो ल यहाँ सानो पहिरो गएछ,
बाटो यो
बाटो छेकिएछ यहाँ होइन त। ल पानीको पाइप यो सबै काठमाडौँ गएको पानीको पाइप।
सबै निस्केर गयो।
रमाइलो छ है यतातिर। ल के भनेर है, बाटो यतै हो, यो सिधै यस्तै हो, बर्खामा यस्तै हो, बाटो यही हो।
बाटो यता हो कि त्यता हो?
दाउरा, ओहो ल लड्छौँ है लड्छ। त्यहाँ त बिहान त हामी अलिक ढिलो भएर पो त हुल पो आउँछ त, हुल बाटै पाउँदैन है। गुट्टु उकालो जाने ओह्रालो झर्ने। ल उकालो सुरु हो हाम्रो। आमा है म्याडम सर, ठिक छ? एकछिन कुदेको त सास फुल्यो। बिस्तारै आमा है, बिस्तारै भने नि।
तपाईँले कस्तो सुत्केरी मान्छेलाई हिँडाएको?
किन?
हिजो मात्रै कान्छी छोरी पाएको,
ए के गर्नु त अब?
21 वर्षकै एक दिनको सुत्केरी,
ल
21 वर्ष एक दिनको सुत्केरी।
ए हो नि त है, अघि भन्नुपर्छ नि।
अन्त सुप खुवाएर जाडोमा टाउको बनाएर।
ल यहाँ चाहिँ बाटो रुख लडेछ है, रुखले छेकेछ। अब यता साइडबाट लड्छ है। यहाँ चाहिँ पानीको पाइप। आजको वेदर त होइन है, ए पानी पनि आएको छ अलिअलि।
हो दामी रहेछ। होइन यो रुख रुखको छ त,
पानी भन्नाले त अब हिजोकै बिहानकै रुखको पानी झरेको ल। ल हेर्नु हुस्सु छेके छेके दौराली डाँडा हुस्सु र कुहिरोले भन्छ नि है, स्ट्रेट।
सिधै माथि हो कि लेफ्ट हो? लडै लेफ्ट हो कि स्ट्रेट हो?
ल यो त हाम्रो गाउँघरको त्यो ढाँडे भिरमा हिँडे जस्तो पो लाग्यो त। हाम्रो गाउँमा चाहिँ ढाँडे भिर भनेर ठुलो भिरै भनौँ न होइन,
भिर होइन नि, महाभिर।
महाभिर, महाभिर छ, त्यो महाभिरमा हिँडेको जस्तै याद आयो। जुका लाग्न सक्छ, म यहाँ जुका लाग्न सक्छ,
के भन्दा नि मलाई चाहिँ अलिक भन्दा सरापी मान्छेको कुरा झारको एलर्जी छ कि।
अलि फटफट हिँड्नु होला। ल अब म फोक्सो फुलाउने पऱ्यो। म्याडम सर ल आमै आमा, साह्रो परेछ।
आहा आहा आहा, wow what a wow.
Good, well done. ल आमा, अब अझै 2 किलोमिटर छ माथि पुग्नु, धेरै छैन अब आइपुग्यो। तर उकालोमा त 2 किलोमिटर नै धेरै हो होइन।
धेरै हो, पसिना आउँछ नि त।
यो कुन बेलामा चाहिँ यतातिर च्याउ खोज्ने यो पाखैभरि हुन्थ्यो, यो भदौमा हो।
भदौमा हौ।
यस्तो नेचुरल अक्सिजन पाइरहेको छ होइन, यस्तो पाउनु भनेको नि होइन।
हो नि, पसिनाको छ, नराम्रो कुराहरू गर्छ।
उहाँहरू डाँडा पुगेर झर्दै हुनुहुन्छ। हँ के भयो?
कहाँ बहिनी केही भएको छैन?
हँ होइन के भने अघि गर्दै थियो र नि, के तर्से जस्तो।
अफ गरेको
ए केमा त के तर्से कि भनेर नि।
होइन, घाँटी सफा गरेको।
ए तर हामी अलिक ढिलो आएछ है, तर ठिकै छ।
ठिक छ, घाम लागेको छैन।
कति 6 त बज्यो त। यता सिधै गयो भने चाहिँ डाँडा गाउँ पुगिन्छ है। यो साइड चाहिँ यता चाहिँ तोखा, यतातिर पासीकोट, यतातिर नारायणथान। हामी चाहिँ अहिले नारायणथानबाट आएको है। ल माथि डाँडा गाउँतिर जाँदैछु।
जाओस्, रमाइलो छ। साह्रो पऱ्यो, खोइ पसिना छैन त नि। गुड गुड, पसिना आउनुपर्छ। अब हामी चाहिँ माथितिर उकालोतिर जान्छौँ होइन।
पसिना नआएर के असिना आइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
के अरे?
पसिना नआएर के असिना आइदिए हुन्थ्यो भन्ने लागेको थियो र भनेको। यो काफल है?
यति बेला आयो भने ठिकै थियो नि असिना। यो काफलको बोट, काफलको बोट, काफल पाक्ने त छ अझ एक वर्षै।
वैशाखमा हौ।
तर कस्तो राम्रो देखेछ है यो कुहिरोले के,
माथि
हुस्सुले। छेके छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले भइरहेछ होइन।
भोट हाल्नै पर्ने बेला भइगयो नि त तपाईँलाई त।
हँ?
भोट त
भोट चाहिँ मलाई लगाउनु ल।
भोइस अफ किड्समा पो जान्छ होला है। उता त्यो उताको रोडको बाटोभन्दा यो राम्रो हो नि।
सकिन्छ नि अन्त, किलोमिटर बराबरै हो।
उकालो छ नि त। यो चाहिँ अर्ग्यानिक हो के, किनभने
उताबाट हिँड्दा पनि कति 5 किलोमिटर आइपुग्नु, 5 किलोमिटर छ।
उताको चाहिँ अब रोड, त्यो रोड चाहिँ वोईलर हो क्या, सिमेन्ट हालेको, त्यसले त खुट्टा दुख्छ नि।
यताबाट पनि 5 किलोमिटर छ। हो भने चाहिँ
यो चाहिँ एकदम अर्ग्यानिक,
यो चाहिँ अर्ग्यानिक भयो अरे, अर्ग्यानिक फ्रेस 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 हावा पाउने भयो, अक्सिजन पाउने भयो।
त्यो चाहिँ वोईलर। यस्तो उता नै दिन्छ, तर उता गाडीहरू नि हिँड्छ। अनि फेरि सिमेन्ट रोड, अब उताको त रोड भयो वोईलर रोड।
वोईलर रोड अरे, रोड पनि वोईलर हुन्छ।
अँ, बनाएकोलाई त वोईलर भइगयो नि त।
ल हाम्रो म्याडम सरले भनेको रोड वोईलर रोड अरे। ल यो चाहिँ अर्ग्यानिक रोड, अर्ग्यानिक रोड त नभनौँ, जस अर्ग्यानिक बाटो यता, उता चाहिँ वोईलर बाटो होइन र।
यो चाहिँ अर्ग्यानिक, यहाँ गाडी हिँड्दैन, सिमेन्ट हालेको चाहिँ
सिमेन्ट हालेको चाहिँ वोईलर अरे, यो चाहिँ अर्ग्यानिक अरे।
यो चाहिँ अर्ग्यानिक। यहाँ गाडी बाइक, गाडी बाइक, धुलो धुवाँ।
हँसाउँछ हौ हाम्रो म्याडम सरले पनि। उकालो अब धेरै छैन मम्मी, अब चाहिँ 1 किलोमिटर आधी बाँकी। ल हामी चाहिँ उकालोमा हिँड्दैछौँ। यहाँ म र हाम्रो म्याडम सर। कता हो हाम्रो म्याडम? पसिनाले गाह्रो पऱ्यो एकखेर, पसिनाले रे थाकिगयो। ल यो चाहिँ बाङ्गे रुख, ल शिरीषको रुख हो यो।
नेक्स्ट इयर बढेर यत्रै हुने रहेछ।
हामी चाहिँ तलबाट आएको। किन फोन चाहिँ यो फोन चल्दैन त्यहाँ त, वाइफाई चल्दैन।
होइन, म्युजिक सुनेको।
ए अब धेरै छैन, अब 1 किलोमिटर छ माथि पुग्न।
नेचरमा आएर वाइफाई चलाउने नै होइन क्या ब्रो।
हो
पहिरो गएछ।
कहाँनिर? Good good madam good. जुगा पनि चेक गर्दै हिँड्नु है म्याडम सर। जुगा जुगा कि जुका हो? जे भने पनि बुझे नि भयो होइन। जङ्गलमा हिँडेपछि झोर त हुने नै भयो नि त।
तलतिर पनि छ नि त।
है हेट्टेरे गाई हुस्सु। हाम्रो म्याडमले चाहिँ यहाँ साह्रो परेर पावर जेल खाँदैछ। ल मलाई पनि पावर जेल ल। Thank you very much, thank you very much, Thank you very much. Power जेलको लागि धन्यवाद। जस यस्तो उकालो हिँड्दा चाहिँ, जस तिम्रो वाकिङ हिँड्दा चाहिँ तिम्रो एउटा बानी चाहिँ के छ भने पावर जेल चाहिँ गोजीमा बोकिराख्ने। पावर जेल भन्दा नि अब चक्लेटहरू भनौँ न।
मेरो चाहिँ पसिना धेरै जान्छ नि त, त्यस्तो भयो भने चाहिँ फेरि सबै।
यही बानी राम्रो छ। तिमीले गर्दाखेरि मैले नै साह्रो पऱ्यो बेला खानु पाउँछु, त्यसको लागि धन्यवाद।
नो
के भयो? ल अब आइपुग्नु लाग्यो, अब 200 मिटर मासतिर आइपुगिहाल्यो। यताबाट जाउँ भने त खै यो त पुरानो बाटो हो क्या, नयाँ चाहिँ यता रहेछ। थाक्यो?
मजा आयो।
ल अनि तिमी त अहिले साह्रै छिटो पो हिँड्यो त हौ। आइपुग्नु लाग्यो भनेर हो क्या डाँडा? हो उहु अरे आइपुग्यो आइपुग्यो आइपुग्यो। Good girl, good girl, good, well done.
अब के भएको?
ल फाइनली ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो। ल यहाँबाट मास्तिरको भने चाहिँ डाँडा गाउँ, यहाँबाट चाहिँ झन्डै 1.5 किलोमिटरमा डाँडा गाउँ पुगिन्छ है। हामी चाहिँ रोडमा आइपुग्यो अहिले। यो साइडमा चाहिँ को दाइ?
दाजु गुड मर्निङ।
ए मर्निङ दाजु। अरे हाम्रो दाजुसँग धेरै दिन पछाडि भेट होला।
सबै नि खराब त, तपाईँ कहाँ जाने, बहिनी मात्र त आउँछ नि यहाँ।
ल ल म तल्लो बाडी यही बाटो आउँछु नि जहिले, आज भेट भयो दाजुहरूसँग।
यही हो दाजु, आज दाजुहरू उता फेरि।
ल मर्निङ है दाजु।
हजुर दाजु, तपाईँहरूलाई त्यही भएर भेटेको। आउनु त हामी जहिले आउने यहीँ हो दाजु।
हाम्रो गुरुङ दाजु ताप्लेजुङको हुनुहुन्छ उहाँ चाहिँ।
दाजु मर्निङ।
ल ल दाजु,
मर्निङ बहिनी।
आज ढिलो आउनुभएछ त।
हजुर आज पानी पऱ्यो नि।
ल हाम्रो सङ्घसभाको दाजु गुड मर्निङ, नमस्ते।
मर्निङ दाजु।
उहाँ चाहिँ सङ्घसभाको हुनुहुन्छ।
गुड मर्निङ, नमस्ते नमस्ते।
सङ्घसभा कहाँ अरे दाजु तपाईँको?
मेरो माथि हो हजुर, माथि माथि मुलखरको 8 ए 2
माथिको दाजु हुनुहुन्छ। ल यहाँ हेन्चेक। ल माथि मुलखरको 2। ल हामी चाहिँ
खै बहिनी
हजुर आएन दाजु,
धेरै दिन पछाडि दाजुहरूसँग भेट भयो।
नआएको भए त कहाँ यता हिँड्दा मान्छे हो नि, हिँड्नु आउँदैन। सबै भिज्यो दाजु, घारी रहेछ क्या।
ठिक गर्नु
हिँड्नु त यो राम्रो नि।
ऊ चाहिँ सधैँ यताबाट आउने, म चाहिँ यताबाट आउँथेँ दाजु यो बाटो होइन, अनि आज उसलाई पनि यताबाट लिएर आएको।
एकदम ठिक छ है। यो हुनु भने त यस्तो हुन्छ,
म त्यो नहुने भनेर दाजु,
यो
यो आयो भने त है यस्तो यस्तो
कस्तो हुन्छ अरे दाजु यो बाटो आयो नि?
त्यो नहुने भनेर दाजु कस्तो दुःख गरेर लगाइदिनु भएको
हेर्नु
होइन होइन, त्यो होइन, यो त रोग हो मेरो बहिनी,
छैन दाजु, मैले चेक गरेको।
लाग्छ नि त, लाग्छ।
मासुको भारी होइन दाजु?
अब दाजुले कस्तो बहिनीको वरि गर्नुभयो रक्षाबन्धनको भोलिपल्ट है। अब आउँछु म, अब आउँछु म
अब के गर्नु त होइन, हिजो हो कि अस्ति कहिले त भेटेकै हो नि त होइन,
हो नि,
मन्दिरमा। हिजो
हिजो भेट भयो।
हिजो अनि
मन्दिरमा म भेटिरहेको छु दाजुहरूलाई।
मन्दिरमा
हामी दाजुहरू चाहिँ सधैँ यही ठाउँमा चाहिँ हामी भेट हुन्छौँ दाजु होइन?
यसैले बचाएको छ बहिनी।
हजुर, यही डाँडाले।
28 वर्षको बिहा लागेको, 28 वर्ष।
दाजुलाई।
28 वर्षमा।
कति वर्षमा लाग्यो दाजु? तपाईँ बल्ल 28 वर्ष जस्तो देखिन्छ।
होइन, 32 के अरे वर्ष लाग्यो, 60 पुग्यो।
32 वर्षमै लागेको तपाईँलाई?
32 वर्षमा सुगर लागेको दाजु?
होइन, के खानुभयो?
ल यस हाम्रो दाजुलाई यही डाँडाले बचाएको छ।
चिनीमै पौडी खेल्नुभयो क्या?
चिया त खाँदै खाँदैन थिएँ।
त्यति बेला नि, अहिले नि?
अहिले नि खाँदै, अहिले त त्यो कालो चिया चाहिँ खान्छु।
होइन, यही डाँडाले बचाएको छ।
यही डाँडोले मलाई बचाएको छ आजसम्म।
हजुर,
28 वर्ष 29 वर्ष लाग्छ अब यो असोजदेखि।
अहिले दबाई खानुहुन्छ कि खानुहुन्न?
यहीँ दाजुहरूसँग भेट भयो, खुसी लाग्यो। यति भन्दै मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु होइन। ल दाजुहरू, मेरो भिडियो अन्त गरिदिनुहोस् त।
तपाईँ त डक्टरै रहेछ नि दाइ।
सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
यो डाँडो छैन भने त म।